हेलो सम्पूर्ण साथीहरूलाई दर्शन अनि सेवारो नमस्ते। यहाँको बन्चरो यस्तो हुन्छ है, यहाँको हमर भनौँ न, यहाँको बन्चरो। म चाहिँ अहिले कहाँ छु भने म ठ्याक्कै तपाईँहरूलाई भन्छु, इस्ट अफ्रिका। यो इस्ट अफ्रिका भनेको कहाँ रहेछ भन्दाखेरि अहिले नेपालमा चाहिँ पुरा एक किसिमको माहौल चलेको छ। तपाईँहरूलाई थाहा होला, एउटा मौरिसियस भन्ने देश छ इस्ट अफ्रिकामा। मौरिसियसमा छु अहिले चाहिँ म। नेपालमा भन्यो भने मौरिसियस भन्यो भने मौरी देश भन्न अलिक जान्दैन, मौरी देश मौरी के के भन्न थाल्छन् होइन। मौरिसेस चाहिँ हो खासमा चाहिँ, मौरिसस भन्छ यहाँको मान्छेले, मौरिसस चाहिँ हो। अनि त्यसले गर्दाखेरि चाहिँ म अहिले मौरिससमा छु। म अब तपाईँहरूलाई म के काम गर्छु होला यस्तो भन्छहरू बोकेर तपाईँहरूलाई पनि खोल्दोली भएर म अहिले कहाँनिर छु भने, केमा छु भने अहिले चाहिँ म यो ड्रइङमा छु, ड्रइङभित्र छु। यहाँ माथितिर स्ल्याब छ, यता र उता ढलान छ, यो ढलान भयो एउटा, दाहिने र देब्रे ढलान छ। अनि यहाँ चाहिँ म के गर्छु भने तपाईँहरूलाई म भन्न गइरहेको छु। यो चाहिँ चिपिङ गर्ने, नेपाली भाषामा यस्तो दुधोलाई यसरी चिपिङ गर्ने भन्छ, तर यहाँको भाषामा हाकिङ गर्ने। यसलाई पहिला हाकिङ गर्ने, यसरी यसलाई सानो छ भने ठुल्ठुलो गर्ने यसरी, अनि यहाँ प्लास्टर गर्ने। अब हामी चाहिँ भन्छौँ त्यसरी। तर यहाँ चाहिँ के भन्छ, पहिला हाकिङ गर्ने, हाकिङ गरिसकेपछि प्लास्टर गर्ने भनेर भन्छ। हाकिङ गरो प्लास्टर गरो, ए हाकिङ गरो मेकिङ गुड गरो। यहाँ चाहिँ हामी चाहिँ भन्छौँ यसलाई चिपिङ गरेर मात्रै प्लास्टर गर्ने है भनेर भन्ने चलन पनि छ। किनभने अब राम्रो राम्रो कम्पनी इन्जिनियरहरूसँग काम गरेको मान्छेहरूलाई थाहै होला। अब मैले चाहिँ अब थुप्रो नेपालको ठुल्ठुलो कम्पनीमा इन्जिनियरहरूसँग काम गरेको मान्छे, अब अन्य देश साउदी अरबमा 11 वर्ष बिताइसकेको, अनि त्यहाँबाट दुबईमा 3 वर्ष बिताइसकेको, अनि लास्टमा चाहिँ अब म चाहिँ मौरिसियस मलाई पनि कस्तो देश हो जस्तो लाग्थ्यो, म पनि एकचोटि जानु पर्यो, हावापानी राम्रो छ अरे त्यहाँको, एकदम राम्रो छ अरे भनेर आएको। ठिक छ, राम्रै छ। अब हावापानीको कुरा नगरौँ। अब यता हाकिङ गर्ने अनि मेकिङ वुड गर्ने। पहिला प्लास्टर, यो चाहिँ चिपिङ गर्ने अनि प्लास्टर गर्ने, यो चाहिँ हाकिङ गरेर चाहिँ मेकिङ वुड गर्ने हो म चाहिँ होइन, त्यस्तो छ। र अन्य साथीहरू पनि छन्। म कामबाटै चाहिँ मैले तपाईँहरूलाई जानकारी गराएको यो कुरा चाहिँ, किनभने अब त्यो मान्छेले बाहिर के काम गर्छ त्यो त थाहा भएन होइन, सबै कुरो मान्छेले भन्दैन। तर म चाहिँ के काम गर्छु भन्ने चाहिँ तपाईँहरूलाई मैले जानकारी गराएको। आज म यो काम गर्छु भने भोलि म अर्कै काम गरिरहेको हुन्छु। यहाँ काम यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने चाहिँ छैन, विभिन्न किसिमको कामहरू गर्नुपर्छ यहाँनिर, जे आइलाग्यो त्यो काम गर्नुपर्छ। यो मात्रै गर्छु भनेर हुँदैन। मेरो ट्रेड हो यो हो, मैले यो मात्रै जानेको छु, अरू काम जानेको छुइनँ भन्दाखेरि मिल्दैन। मैले सबै कुरा अलराउन्डै जानेको छु भन्नुपर्छ यहाँ आएपछि चाहिँ, त्यस्तो हो। अब मैले यो मात्रै जानेको छु त्यो काम गर्दिनँ, यो मात्रै गर्छु भनियो भने त अब घर जा भनिहाल्छ। त्यत्रो पैसा दिएर आएको छ, घर जानु पनि कसरी होइन, जानै सकिँदैन। बरु गर्ने, किनभने एक्सपिरियन्सहरू छ नि त, हामीले देखेर पनि कति कुरा नगरे पनि देखेर पनि हामी गर्न सक्छौँ, हेरेर पनि गर्न सक्छौँ हामी। किनभने थुप्रै बाहिर खटेको मान्छेहरूले हामीसँग अनुभवहरू पनि छ, कामको अनुभव छ होइन। अनि त्यसले गर्दा त्यति साह्रो डराउनु पर्दैन। यहाँ यो देशमा आएर काम गर्नलाई सहज हुन्छ, त्यति साह्रो गाह्रो मान्नु पर्दैन, सहज तरिकाले नै काम गरिन्छ। किनभने अब सबै काम गर्ने सबै विदेशी साथीहरू, अन्य देशमा बस्नुभएको साथीहरू नै हुनुहुन्छ एक्जेस। किनभने यहाँ यो देशमा आउने भनेको अलिकति एडजस्ट एज भएको, अलि एज बढी बढी भएकोहरू मात्रै आउने हो यो देशमा। किनभने अब लगानी पनि थुप्रै लाग्छ। अनि भर्खर यङ केटाहरू चाहिँ अब अन्य देशै गए ठिक हुन्छ। यहाँ चाहिँ लगानी धेर लागेकोले गर्दाखेरि अलिकति पैसा पनि जम्मा गरेर आउनुपर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि अब अन्य देश त गर्मी ठाउँमा किन जाने भनेर यहाँ चाहिँ चिसो छ एकदमै होइन, पानी पर्छ। अब दिनमा एक दुईचोटि त पानी परि नै हाल्छ, सरर पानी पर्छ। समुद्रको बिचमा छ मरिसस, त्यस्तो देश हो। ठिकै छ, राम्रो छ, नराम्रो छैन होइन।
राम्रै भन्नुपर्छ। अरू कुरा त अब यस्तै हो, अन्य जानकारीहरू चाहिँ अर्को नेक्स्ट टाइम नेक्स्ट पार्टमा म तपाईँहरूलाई लिएर आउने नै छु। त्यसको लागि तपाईँहरूले कमेन्ट गर्नुहोस्, के चासो लाग्छ तपाईँहरूलाई, आउनु मन लाग्छ, आउनु मन लाग्दैन, आउनु हुनुहुँदैछ भने पनि त्यही खालको कुराहरू राख्नुहोस् होइन। यस्तो यस्तो टिप्सहरू म लिएर आउनेछु तपाईँहरूमाझ। यो मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ एकचोटि गरिदिनु होला, किनभने मैले अन्य भिडियोहरू बनाएँ भने पनि तपाईँको ठ्याक्कै हातमा आइपुग्छ। मैले तपाईँलाई मेसेज दिनु खोजेको कुराहरू चाहिँ नोटिफिकेसन आउँछ। नोटिफिकेसन खोलेर हेर्दाखेरि मैले लगाएको भिडियोहरू, जानकारीमूलक भिडियोहरू चाहिँ आउँछ तपाईँकै हातमा भनौँ न। आज चाहिँ मैले यो काम गर्दै गर्दाखेरि चाहिँ छोटो भिडियो बनाएको मात्रै हो, किनभने अर्को भिडियोहरू पनि छ, राम्रो राम्रो भिडियोहरू लिएर नै आउने छु। आज चाहिँ तपाईँहरूसँग बसी बिहालो छोटो मात्रै लिएर आउँदैछु। हस् त, धन्यवाद, नमस्कार। मैले पनि काम गर्नुपर्छ, यहाँनिर फोरम्यान इन्जिनियरहरू आउँछन्, त्यतिखेर टक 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 गर्दै गर्नु पऱ्यो, किनभने अब त्यही त हो नि, राजाको काम कहिले जाला घाम भन्ने एउटा उयो पनि छ। अनि त्यसले गर्दाखेरि उहाँहरू आउँदाखेरि ट्याक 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 गर्दै गर्नु पऱ्यो, बाँकी त यस्तै हो अब जिन्दगी होइन, यस्तै हो। ल त हस् त,